हेलो गाइस, नमस्ते। के छ, सबैजना सन्चै आरामै हुनुहुन्छ होला। अब यो बिहान बिहान कुरा त अब के कुरा गर्नु र, त्यही कुरा हो। अब हिजोको दिनहरूमा जे भयो भयो होइन, त्यो कुरालाई चाहिँ भुलेर अब ओहो हेर्नु त गाइस, चौतारा, आमामामा गाइस, यो त खान्छन् होइन, चौतारा होइन र यो। आमामा हेर त गाइस, आहा कस्तो तितो छ त यार। नेपालको चौतारा त अर्कै हुन्छ त, गुलियो खाले हुन्छ। यो चौतारा हो होइन र? हेर्नु त, छ्या मुखमा हालेर के खान पायो भने प्याच्च नखानु, बस्न पायो भने फ्याच्च नबस्नु भन्थे, हुन पनि होला। यो चौतारै हो जस्तो लाग्छ के अरे मलाई त होइन। हेर्नु न, बिख पो हो कि चौताराको टेस्ट त चौतारा टेस्ट अब यो कस्तो खाले चौतारा, कति ठुल्ठुलो हो कि है। हेर्नु न कस्तो मजाको कि चौतारा, चौतारै जस्तो देखियो, तर चाहिँ अब थाहा भएन अब के हो। खान त खाएँ मैले, एउटा गेडा खाएर हालेको तितो तितो, अनि मैले चाहिँ अलिअलि रस त खाइदिएँ, अब रस हो कि के हो कसो थाहा भएन। अब कुरा चाहिँ के हो भने चाहिँ अब चाहिँ हिजोको दिनहरूमा विगतमा अब के भयो, यहाँ पनि चौतारा रहेछ त, अमिलो रहेछ होइन। अब के भयो कसो भयो होइन, त्यो कुरालाई सम्झिन पनि चाहन्न। अब भयो, अब मैले गरेको गल्तीहरू पनि अब स्वीकार्नुपर्छ होइन, त्यस्तै हो। अनि उतातिर चाहिँ नेपालतिर चाहिँ महजोरीहरूलाई पनि गाली गरिरहेको रहेछन् होइन। मैले त अब यो कुरालाई चाहिँ पहिला पनि उठाएको थिएँ। यो चाहिँ सिरिकेश तेल जसरी चाहिँ यिनीहरूले चाहिँ प्रचार गरे, जसरी चाहिँ मुख च्याती च्याती यिनीहरूले चाहिँ गु निकाल्ने जरी जसरी बोले, जसरी प्रचार गरे, यिनीहरूको चाहिँ महजोरी भनेका कस्ता व्यक्तिहरू भनेको कि यिनीहरू चाहिँ पैसा बिना यिनीहरूले चाहिँ केही पनि बोल्दैनन्। यिनीहरूले चाहिँ पैसा पाए भने जे पनि बोल्छन्, जे पनि बोल्छन्। तपाईँले पैसा दिनुहोस् यिनीहरूलाई, पैसा दिइसकेपछि यिनीहरूले चाहिँ तपाईँको बारेमा ल राम्रो कुरा गरिदिनुहोस् भनेपछि यिनीहरू राम्रो कुरा, ए एकदम राम्रो मान्छे, यो मान्छे एकदम बेस्ट मान्छे हो, सबैले उहाँलाई चाहिँ माया गरिदिनु होला, उहाँलाई साथ सपोर्ट गरिदिनु होला, यस्तो व्यक्ति जीवनमा मैले कहिले पनि देखेको थिएन भनेर चाहिँ यिनीहरूले चाहिँ त्यस्तो प्रचार गरिदिन्छन् कि, किनकि पैसा चाहियो यिनीहरूलाई, एनी how पैसा चाहियो यिनीहरूलाई, पैसा चाहियो कि। त्यही भएर चाहिँ जसरी चाहिँ यो चाहिँ कलाकारहरू चाहिँ अब ठुला ठुला सेलिब्रेटीहरू चाहिँ यिनीहरूले चाहिँ अब चाहिँ सबै अब यिनीहरूले चाहिँ के गरेका छन् भने चाहिँ यो चाहिँ सिरिकेश तेलको बारेमा चाहिँ यिनीहरूले चाहिँ एकदम प्रचार गर्दै होइन, मान्छेलाई चाहिँ सबै जनताहरूलाई चाहिँ जनताको आँखामा छारो हान्दै, अनि चाहिँ त्यसपछि अनि सबै जनताहरू चाहिँ त्यतैतिर दौडे, ओहो सिरिकेश तेलले त कपाल आउँदो रहेछ भन्ने भयो होइन। मान्छे सबै दौडे, सबै कुदे होइन, सिरिकेश तेल किनेर सबै पछुताउने मान्छे पछुताए होइन। लगाएको केही समयपछि अलिअलि कालो, तलको जरातिर कालो देखिएपछि अलिअलि बाल आए जस्तो पनि देखिने भयो मान्छेहरूलाई चाहिँ होइन। तेलले बाल आउने भए पा त्यो चाहिँ डक्टरहरूले चाहिँ त्यो चाहिँ भनौँ अब चाहिँ ट्रान्सप्लान्टेसन हो के गरेर चाहिँ बालहरू रोप्ने त्यो चाहिँ गर्थेन होला। 2-3 लाख रुपियाँ बाल रोपेर पैसा त्यो खर्च पनि गर्थेन। चाहिँ अब चाहिँ 3,000 4,000को तेल लगाएर बाल आउँछ भने कसले खर्च गर्थ्यो र होइन, लाखौँ रुपियाँ पैसा खर्च गर्दैन नि त कसैले पनि, कोही पनि मान्छे चुतिया छैनन् नि त होइन। त्यस्तो नेपालमा मात्रै हो नि, त्यस्तो चाहिँ जापानमा पनि छ त्यस्तो चिजहरू चाहिँ, जस्तो कि अब चाहिँ ल यो चाहिँ आयुर्वेदिक हो, यो चाहिँ लगाउनुहोस् तपाईँलाई तेल यो बाल आउँछ भन्ने भयो होइन। मैले पनि किनेँ होइन, ओहो बाल त घनै बाल होइन, जवानीमा त घनै बाल थियो, अहिले यता आइयो त्यसपछि बालहरू झर्दै गयो, पानीले पनि फेरिएर त्यो बालहरू पनि झर्दै गयो होइन। त्यसपछि ओहो अलिक घनै बाल बनाऊँ न त, अरूको जस्तो राम्रो बाल हाम्रो भए पनि कस्तो आनन्द हुन्थ्यो होला भन्ने भयो। बाल पनि अब चाहिँ लिएर आएँ होइन, 8,000मा चाहिँ दुईवटा, ए 2 महिनासम्म रगटाएँ होइन, यताउति गरेँ लगाएँ, तर चाहिँ केही भएन। पछि चाहिँ होइन रहेछ यो चाहिँ सबै चाहिँ भ्रम रहेछ होइन, मान्छेलाई चाहिँ एउटा चाहिँ चुतिया बनाउने चाहिँ वो हो, यो चाहिँ चिजहरू हो, यो चाहिँ हुँदैन भन्ने भएर चाहिँ मैले त्यसपछि यो चिजहरू चाहिँ त मैले चाहिँ गरेन कि, जसरी नेचर भन्ने भयो। अब बाल त झर्ने नै हो, उमेर अनुसार झर्दै जान्छ, त्यो चाहिँ के गर्ने त नि भन्ने भयो। कसैको चाहिँ उमेरभन्दा पहिला पनि झर्छ होइन। तर चाहिँ यो जुन चाहिँ कलाकारहरूले चाहिँ गरेको प्रचारहरू जुन तरिकाले चाहिँ भ्रम फैलाएर जुन प्रचार गरेका छन्, यो प्रचारमा लागेर तपाईँहरू चाहिँ आफ्नो समय बर्बाद नगर्नुहोला होइन। करियरलाई फोकस गर्नुहोस् होइन। जे छ तपाईँले मनले जे सोच्नुभयो त्यो मनले सोचेको चिजहरू गर्ने हो, अरू कुरा सुनेर यो गर त्यो गर भनेर चाहिँ जुन लेक्चर दिन्छन् नि त्यो नगर्नु होइन, कहिले पनि त्यस्तो गर्ने पनि होइन। त्यही भएर चाहिँ तपाईँको मनले तपाईँलाई के बन्न मन छ, के बनेर के भएर हिँड्नु मन छ, त्यो आफ्नो राइटको कुरो हो होइन। कसैले चाहिँ यो ला त्यो नलगा, यस्तो गर उस्तो गर, यो लाएर तँलाई सुहाएन भन्ने होइन। आफूलाई मन परेको छ भने चाहिँ मन परेको छ नि त होइन। मन परेको चिज जसरी पनि राम्रो लाग्छ आफूलाई होइन, अरूलाई राम्रो देखियोस् नदेखियोस् त्यो मतलब भएन। त्यही भएर चाहिँ यस्तै हो जिन्दगी भन्ने कुरा, यस्तै छ।
तिमीले जति राम्रो बोले पनि तिमीलाई भोलि बिहान दोष दिने मान्छे पनि भेटिन्छन् होइन। सबै कुराहरू चाहिँ पर्फेक्ट चाहिँ मान्छे कहिले पनि हुँदैन होइन। उतातिर चाहिँ हाम्रो चाहिँ महजोडीलाई गाली गरेको देख्दाखेरि मलाई पनि त्यस्तै लाग्यो, म पनि त एउटा बेस्ट चाहिँ रहेछु है तिनीहरूभन्दा। कमसेकम मैले त केही चिजको प्रचार त गरेको छैन नि त। कमसेकम मान्छेलाई चाहिँ मैले चाहिँ ल यो किन्नै पर्छ, तिमीले यो गर्नै पर्छ भनेको त छैन नि त होइन। त्यही भएर चाहिँ यिनीहरू चाहिँ हिजोको दिन वाइवाई च्याउच्याउमा वाइवाई च्याउच्याउको भिडियो पनि बनाएँ मैले। किन बनाएँ भनेपछि यिनीहरू सबै कलाकारहरूले चाहिँ वाइवाई च्याउच्याउ राम्रो छैन होइन, मैदाले बनेको चिजहरू कुनै पनि गुणस्तरीय हुँदैन होइन, यो चाहिँ भन्ने कुराहरूमा मैले चाहिँ भिडियो बनाउँदाखेरि पनि यिनीहरूले ओ ल हो हे उही गरे। अब यिनीहरूले चाहिँ भिडियो बनाएर ओहो वाह स्वादिष्ट छ, अब यिनीहरूलाई पैसा दिएर पैसा पेलेर दियोस् त चौधरीले, यिनीहरूले चाहिँ भोलि बिहान गएर मुख फटाएर होइन यो भनेको हावा कुरा रहेछ, एकदम गुणस्तरीय आएछ च्याउच्याउ, अब त राम्रो छ, यो खानै पर्छ, सबै जनताले खानै पर्छ भनेर चाहिँ सबै नेपाली दिदीभाइ दुनियाँ गरे खान्छन्। अझै पनि गुणस्तरीय छैन भन्दा पनि किनेर खान्छन्, किनकि सहिलो भयो कि मान्छेलाई थाहा छ नि त को खानु चाहिँ राम्रो होइन, सेहतको लागि राम्रो छैन भन्ने थाहा हुँदा पनि किनेर खाने भनेको त त्यो मान्छे गलत होइन नि त, त्यो कम्पनी गलत होइन कि, गलत भनेको त मान्छे जनताहरू गलत भयो कि, थाहा हुँदा हुँदै पनि किन खाने त, नखाने पनि त होइन र। मलाई थाहा छ कोक भन्ने चिज चाहिँ राम्रो होइन, त्यसमा सुगर बढी हुन्छ, त्यसमा यो हुन्छ त्यो हुन्छ होइन भन्ने कुरा थाहा हुँदा हुँदै मैले किनेर खानु भनेको त म रङ हो नि त होइन। त्यही भएर चाहिँ त्यो कम्पनी बन्द गर्नु छ भने त बाइकआउट गर्नु पऱ्यो, सबै मान्छेले खाँदै नखाएपछि कम्पनी त आफै डुब्ने भयो नि त, त्यत्रो कर्मचारी त पाल्न सक्दैन चौधरीले पनि। त्यही भएर चौधरी ग्रुपको चाहिँ च्याउच्याउ अनि चाहिँ बाहिर आएर चाहिँ मुख ठुल्ठुलो स्वरले चाहिँ ए बहिष्कार गर्नुपर्छ, च्याउच्याउ बहिष्कार गर्नुपर्छ भन्ने, अनि अलिक पल्तिर गएर चाहिँ वही च्याउच्याउ फोड्ने अनि चाहिँ कुडुङ कुडुङ चटपटमा हाल्ने अनि खाने, अनि त्यसो गरेर हुन्छ र हुँदैन नि त। बहिष्कार गर्नु छ भने सबै जनताले चाहिँ एकजुट भएर चाहिँ किन्दै नकिन्ने कुनै पनि च्याउच्याउ, चाहे वाइवाई च्याउच्याउ होस्, चाहे करेन्ट च्याउच्याउ होस्, राडा होस्, हाडा होस्, पाडा होस्, जे भए पनि नकिन्ने नखाने, बुझ्नु, सागसब्जी किन्ने, सागसब्जी खाने, राम्रो चिजहरू खाने, तर चाहिँ त्यो चिजहरू नखाने के, त्यो भन्न चाहन्छु होइन गाइस। त्यो त आफ्नो कुरो हो, तपाईँलाई मन लाग्यो तपाईँले किनेर खान सक्नुहुन्छ, मलाई मन लाग्यो मैले किनेर खान सक्छु होइन। मलाई थाहा छ त्यो गुणस्तरीय छैन भनेर थाहा हुँदा हुँदै पनि खाना त अब किनेर सकियो नि त, आफ्नो मनको कुरो, इच्छा लागेको कुरो होइन। त्यही भएर चाहिँ जे सोच्नु आफ्नो मनको कुरा सोच्नु, जे हुन्छ। ओहो त्यो औँसली हो कि के हो त्यो, फेरि चौतारा के खाए मुख त कस्तो तितो भयो गाइस। ल म केही किनेर खान्छु है त।